चर्च ब्वाइज क्लब पोखरा रङ्गशालामा जारी 24औं संस्करणको आहा रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। चर्च बोइजले साबिक विजेता त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0को कठिन जित निकाल्दै सेमिफाइनलको यात्रा पक्का गरेको हो। चर्च बोइजको जितमा राज भुसाल नायक बनेका छन्। उनले खेलको 89औं मिनेटमा गरेको गोल नै निर्णायक बनेपछि चर्चको सेमिफाइनलको बाटो खुल्दा आर्मी प्रतियोगिताबाटै बिट मार्न बाध्य भयो। नवीन लामाले प्रहार गरेको कर्नर किकबाट आएको बललाई राजले हेड मार्फत जालीको सम्पर्कमा पुर्याए र तर विपक्षी गोलरक्षकले पत्तै पाएनन्। त्यो खेल नै खेलको निर्णायक गोल बन्यो। चर्च बोइजले फाइनल प्रवेशका लागि पहिलो सेमिफाइनल माघ 30 गते अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग खेल्नेछ।
50-50 चान्स दुइटै टिमले राम्रो खेले आज है। मेरो विचारमा अब पोस्टमा चाहिँ अलिक चान्स कमै भयो, तर साइडबाट विङ्गरबाट चाहिँ आएको चान्सहरू चाहिँ अहिले युटिलाइज गर्न सकेन दुइटै टिमले, because of the defensive both side.
विभागीय टोली होइन, तर सुरुबाट नै प्रेसर दिइराख्नु भएको थियो, लास्टमा गएर मात्रै गोल गर्न सफल हुनुभयो। कारण चाहिँ के जस्तो लाग्यो? फिनिसिङमा चाहिँ राम्रोसँग हामी राम्रो गर्न सकेनौँ।
हजुर, विभागीयको टिमको चाहिँ स्पिड पनि उनीहरूको टेक्निकल दुइटै राम्रो छ उनीहरूको होइन। अब पहिलाको विनर पनि हो। अब हाम्रो अलिकति टेक्निकल्ली अलिकति अगाडि चाहिँ अलिकति कम्युनिकेसन अलिकति नमिलेको कारणले गर्दाखेरि स्कोर चाहिँ हुन नसकेको हो, तर अब खेल्नु चाहिँ राम्रो खेलेको हाम्रो खेलाडीहरू।
ठ्याक्क फर्स्ट गेममा पनि त्यही समस्या भएको थियो।
खेलाडीहरूलाई अलिकति प्र्याक्टिकल्ली गर्नु पाएको छैन। जुन प्रब्लम अगाडि आएको थियो त्यो प्रब्लम चाहिँ हामीले यहाँ ट्रेनिङ गर्न पाएको छैनौँ, खालि त्यो अब बोर्डमा मात्रै देखाएर गर्नु पाएको छौँ। अब प्र्याक्टिकल्ली गर्न पायो भने चाहिँ विशेष गरेर चाहिँ स्पेसली अझै राम्रो हुन्छ। आगामी दिनमा चाहिँ हामी अब त्यसलाई चाहिँ अलिकति भोलि हाम्रो एक दिन ग्याप छ, त्यसलाई चाहिँ अलिकति बढी फोकस गरेर राम्रो गर्छ।
यो सेमिफाइनलमा चाहिँ अरू नयाँ प्लेयरहरू हुन्छ कि यही टिम नै हो नयाँ त्यसको खेलाडी आउँछ?
छैन, अब हामीलाई एकजना अब हाम्रो अन्डर 20मा उता गयो त्यो भाइ प्रशान्त भन्ने होइन, अब त्यसको ठाउँमा चाहिँ हामीले रिक्वेस्ट चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई हाम्रो आयोजकले। अब हामी कुरा चाहिँ गर्दैछौँ, लिएर आउनुपर्छ भनेर भन्दैछ, त्यो एकजना मात्रै हो, अरू त हामी चान्स छैन किनभने
जस्तै तपाईँहरूको दुईवटा टिम थियो, एउटा बुढा सुब्बा खेलिराखेको थियो, त्यो टोली पनि यहाँ आउन सक्ने सम्भावना के हो खास?
छैन। अब पहिला रजिस्टर गरिसकेको दुईजना पहिल्यै हामीले नाम हालेको हो। अब एकजना मात्र हाम्रो त्यो प्रशान्त भन्ने भयो अन्डर 20मा चाहिँ चाइनासँग खेल्न जाँदैछ। त्यसको सन्दर्भमा चाहिँ अब हामी सहारा क्लब चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छौँ, उहाँको सट्टामा चाहिँ एकजना राख्न पायो भने हामी त्यो एकजना ठाउँ गर्छौँ, अरू त हामी चान्स छैन।
धन्यवाद।
अब खेलाडीहरूलाई जति सक्दो सुविधै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो एकदम कमी भएको छ अहिले नेपालमा। एज अ होल सबै नेसनल टिमलाई सबै त्यस्तो भएको धेरै कमी भएको छ। अब बाहिर हेर्नुहुन्छ भने धेरै तरिकाको सुविधाहरू छ नेसनल टिमको लागि। अब हाम्रो युङ युङ केटाहरू सबै बाहिर गइरहेछ होइन, सबैलाई थाहा छ यो पलायन भइरहेछ, किनभने अब खेलै नभएको कारणले गर्दाखेरि। एक दुईजना गेम हेर्नुहुन्छ भने तपाईँ 500 चान्स लगभग गेमै भएको छैन। त्यस कारणले गर्दाखेरि पनि खेलाडीहरू पलायन भएर अलि क्रेजहरू अलिक घटेको हो। मेरो विचारमा अब युङ युङ केटाहरू आउँछ, सबै दर्शकहरूलाई चाहिँ राम्रोसँग आउनुहोस्, हेर्नुहोस्, युङ केटाहरूलाई पनि उत्साह दिनुहोस्, प्रोत्साहन दिनुहोस् भन्न चाहन्छु।
गेममा के अरे हार र जित एउटा स्वाभाविक नै हो होइन। त्यसमा हामी चाहिँ अब जित्दाखेरि चाहिँ एकदमै उ गर्ने, हार्दाखेरि एकदमै निराश हुने अवस्था पनि छैन। हाम्रो यो केटाहरूले 90 मिनटसम्म नेपालको एउटा टप, अहिलेको टप टिमसँग त्यो लेभलको फाइट पनि दिएकै हो। त्यसमा अलिकति अपर्च्युनिटीहरू पनि हामीले पनि क्रिएट गरेका थियौँ, स्कोर भएन। त्यसले गर्दा म चाहिँ रिजल्ट अब आफ्नो पक्षमा नआउँदाखेरि केही खल्लो मन त भइ नै हाल्छ, तर गेमको जुन केटाहरूले 90 मिनट्समा जुन गेम खेले त्यसमा चाहिँ खुसी नै मान्नुपर्छ, किनकि यो एउटा गेम नै पनि इन्ड हुँदैन त, होइन नि त। अनि फेरि त्यही लेभलको टिमसम्म यो स्थिति आएको भए पनि हाम्रो लेभल पनि अलिकति डाउन थियो भन्ने कुरा सकिन्छ। एउटा नेपालको हाई लेभलको टिमसम्म हाम्रो केटाहरूले पनि खेल्यो, मिहिनेत गर्यो, आज उनीहरूको दिन रहेछ।
लास्ट मिनटमा गोल खानु पुग्यौँ होइन?
जस्तो गोल चाहिँ अब त्यो हेडिङ बल त्यति एउटा पेसमा पनि थिएन, तर त्यहाँ कन्फ्युज चाहिँ कस्तो भयो भने एउटा डिफेन्डर बारमा बसेको होइन, डिफेन्डर बसेको कारणले गोलकिपरले डाइभ दिन पनि भएन, डिफेन्डरको हाइटले पनि भ्याएन क्या होइन। त्यो अब हाम्रो ब्याड लक।
यसपछि फेरि अब काठमाडौँ जाँदै हुनुहुन्छ, त्यहाँ पनि फेरि चर्च बोइजसँग नै छ म्याच। अब टाइसी आइसक्यो होइन?
त्यो उसको केपी ओलीको ए, तर यसो त्योभन्दा पनि केपी ओली कप र यो यसको बिचमा नै अर्को टुर्नामेन्ट पनि छ।
हजुर हजुर। अब त्यसमा चाहिँ।
अब हामी यताबाट काठमाडौँ गएर उता जान्छौँ कि यतैबाट जान्छौँ त्यो चाहिँ स्योर छैन। अब त्योभन्दा अगाडि पनि एउटा टुर्नामेन्ट छ। त्यो अब सिजन छ नि त, धेरै गेमहरू छ। हाम्रो टिमले अन्त पनि पार्टिसिपेट गरेको छ।
अलिकति।
यस्तो छ, हामी नेपाली फुटबलमा छौँ होइन, नेपाली फुटबलमा छौँ। हामी नेपाली फुटबलको भइसकेपछि नेपाली फुटबल कसरी चलेको छ त्यसमा नै यो रेफ्री, खेलाडी, कोचहरू त्यसमा नै बग्ने हो। हामी उनीहरूले जता बगाउन चाहन्छ त्यतै बगिरहेछौँ, किनकि यो हाम्रो हातमा छैन नि त होइन। हुनुपर्ने के थियो भन्ने कुरा त त्यो धेरै कुराहरू होला, त्यो अब एउटै कुरा दोहोऱ्याएर त मजा पनि आउँदैन होइन। अब के अरे एउटा फुटबलको इयरली साइकल के हुनुपर्थ्यो भन्ने कुरा चाहिँ नेपालले चाहिँ अहिले पनि त्यो हामीले सिक्न नै सकेको छैनौँ। हामी फुटबलमा त छौँ, तर फुटबल चाहिँ कसरी इयरली क्यालेन्डर बनाएर कसरी चल्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यो फेरि अहिले मात्र होइन, विगत धेरै लामो समयदेखि नै त्यस्तै चलिरहेछ, हामी चलिरहन्छौँ। के छ भने पक्कै पनि यो दर्शक कम हुनु दर्शकको गल्ती होइन, गल्ती चाहिँ हाम्रो नै छ। के भने दर्शकले अब समयक्रमअनुसार जुन लेभलको एउटा बानी परेको छ नि त, लेभलको क्वालिटीको गेम दिनु पर्थ्यो भने हामीले चाहिँ विगतमा भन्दा झन् हाम्रो नेपालको प्लेयरहरूको, क्लबहरूको गेमको क्वालिटी चाहिँ खस्किँदै गएको छ। अब यो स्वाद परिसकेको हुन्छ नि एउटा क्वालिटीको हेर्ने, हामीले क्वालिटी दिन नसकेको हो कि भन्ने त्यो एउटा पनि पक्ष छ। अनि अर्को चाहिँ के छ भने मैले देखेको जस्तो आरआरमा दर्शक कम छैन क्या। तपाईँहरूले पहिला यो स्टेडियम नहुँदाखेरि क्यापासिटी नै एकदम टन्नदेखि नि क्यापासिटी नै 4-5 हजार दर्शक हुन्थ्यो भने अहिले तपाईँहरूसँग 15-20 हजार दर्शक बस्ने छ भनेपछि धेरै ठाउँ खाली देखिएको त्यो पनि हो कि जस्तो लाग्छ। किनकि दर्शक चाहिँ एउटा लेभलको दर्शक चाहिँ यहाँ पनि देखिरहेकै छौँ। र अर्को कुरा मैले भने अझ अब यो गेमको स्ट्यान्डर्ड हामीले बढाउन सक्यौँ भने चाहिँ पक्कै पनि पोखरामा चाहिँ यत्तिको इन्भाइरोमेन्ट, यत्तिको स्टेडियम, यत्तिको दर्शक चाहिँ हामीले अन्त चाहिँ पाएको छैनौँ।